अदुवा खानु हुँदैन। म चाहिँ यहाँ बडाको घर जान आँटेको लुगाफाटा लगेर नुहाइधुवाइ गर्न आएको थिएँ है। नानीहरू स्कुल पठाउनुपर्छ, त्यसले गर्दा अब एक दुई दिन चाहिँ भ्लग पनि राम्रो बनाउन चाहिँ सक्दिनँ होला है। हजुरहरू माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला मेरो भ्लगलाई हेरेर है।
भोलि अब दरा काट्नुपर्छ।
भोलि ल म त आज जाने पो त।
माथि एउटा डन छ, डन हाम्रो डन छ त्यहाँ।
यता हुँदैन, पर पर पर
भिडियो बनाउँदैछौँ यहाँ।
यहाँ हुँदैन ल, यता उता जाऊ।
मैले रातभरि सुत्नु आएको, उठ्नु भएन आज भुलिरहेको है।
के फोटो
बिचराहरू बढी फ्रुट्स खानुहुँदैछ यहीँ। भोक लागेको छैन। छोरी चाहिँ हेर्ने, छोरीलाई चाहिँ के पनि दिएन रहेछ हो। दाजु नानालाई नदिनु भएको? नानालाई दिनु भएन त?
खाँदिनँ भन्यो। यहाँ छ त।
हाम्रो यहाँ हेड कुक चाहिँ यहाँ हुनुहुन्छ, हामीलाई पकाएर दिनुहुन्छ।
आमै जेठान देउरानी बाबाको जुठो बारेको अरे दुईजनाले। बिचमा आमाजु पनि,
आमाजु चाहिँ शान्त नि, फेरि के पनि छैन।
आमाजु पनि बिचमा। बेलुका भएपछि बम पड्काउँछु भन्छ।
आज जस्तो करायो भने म त एप्पल लगाएर खाँदिनँ।
म त एकैताल सुनेको थिएँ, यसले सबैजना सुतिरहेको छ कुनै के के भनेर सुनेको थिएँ, उता फरेर
फोटो खिच उयो म पनि त
अन्त नि फ्रुट ओइ हामीलाई
के
एप्पल र केरा अन्त
अन्त ल्याइदिएन ल्याइदिएन मैले।
अब यसलाई हुँदैन नि भनेको यस्तो।
यहाँ च्यादर लगाउनुपर्छ भनेर सोचिरहेको थियो बाबाले, सबै चुन्थ्यो नि त। उहिले किचन झन् कस्तो चुन्छ। पापा जुठो बारेको
यो दुईजनाले त बिगाऱ्यो।
कस्तो भएको म पनि त है, कस्तो गाला छ हामीलाई त।
त्यहाँदेखि उयो आउँदा
म त त्यो अगाडि दिनेश्वरी मसाजै लगेको मैले यस्तो। तर त्यति बेला तातो थिएन, तातो थियो त।
बेलुका नि मैले हेरिनँ।
म त बिहानै हेरेको अमिलो, बिहानै म जस्तो उठेँ त्यस्तै अनुहार हेरेर म घर गएको।
भित्र बोलाएर गएको, बाबा खस्यो भन्दो रहेछ, मलाई त भनेन, पवनलाई भन्दो रहेछ। त्यत्रोबाट पाइप हालेको थियो मुखमा।
त्यो हाल्नु पाएँ के त्यो पाइप त है।
दाजु उयो दाजु त भन्नु पर्यो होला बोक्नु।
हाँसेर अहिले बुवा
अब त्यता पो होला जस्तो लाग्दैछ फेरि।
खालीखुट्टै जानुपर्छ भनेको होइन?
13 दिन।
ऊ टपरमा
उयो विनोद भाइ छोपा बिर्सिन्छ, ल्याउनु ल।
एकछिन चिन्तेहरूलाई पठाउनुहोस् पहिला।
बाबा पनि जानुपर्छ कि पर्दैन? ए पर्दैन बाबा, जुठो बार्नेहरू मात्रै हुन्छ। चप्पल लाउँछु म त, हिँड्नु सक्दिनँ। फेटा लाउने
अभिजितहरू पनि बोलाउनु पर्छ खै।
तिनीहरू नुन खाएको छ किन?
खाली खुट्टा अरे
म पनि
घोचेर मार्दैन।
उता जाने।
यस्तो छ अन्त बाटो त। आमै नि खोर्सानी बिरुवा कम्ती थिएन।
लैजाउनु हुँदैछ काका, उयो हँसिया लिएर आउनु नि।
हँसिया यता पनि खिच नि यहाँ।
यस्तो हुन्छ त हाम्रो है।
त्यस्तै
राईहरू
बिस्तारै आउने।
राईहरू मऱ्यो भने चाहिँ हुनु पनि खुकुरीको दाम 1200।
तर मैले झुकाइदिएको थिएँ खुकुरी त त्यो राम्रो राखेको रहेछ होइन।
कता टाउको छ?
खुकुरी सार्दै थियो नि त।
यता टाउको कता हो?
यता आउनु, यता यता
उता हिमाल फर्काउनु पर्यो नि त है।
यता आउनु।
कता टाउकोपट्टि बसेको?
यता
होइन, आएको नि अझै बस्नु।
यतापट्टि माथि चढिहाल।
ए धुप ल्याएन? थियो धुप,
थियो नि,
धुप छ नि। धुप मगाउ त तलबाट।
ल्यायो?
हुन्छ।
लु दुईजना भएर राख्नु त।
एक एकवटा
त्यो पानी छोडिदिनु ल तपाईँले।
पहिला मामहरू देऊ न।
जानु
पहिला भात दिनुपर्छ।
भात छुनु नि सबले त्यहाँनिर यसो यसो मान्छे मान्छे छुँदा पनि हुन्छ।
फ्रुट राख्दै फ्रुट
जग्गा बनाएर
भन्दै दिनु यसरी पापा बडा पापा
बनाएर
बडा खा उयो सब्जी।
यहाँ हाम्रो दक्ष बुवा है, एउटा हामी एउटा मलाई अब राख्नुभयो यहाँ खालिङ शाहले सालुङसङमा होला। आफ्नो घर सन्तान वंशदेखि छुटेर हामी सँगै बसेका थियौँ, रहेका थियौँ र आज तुरी तुपतुर भयो आफ्नो सन्तानदेखि सक्यो है। र पनि एउटा मनमा हामीलाई आत्मा शान्ति पाओस् भनेर उहाँहरूले के भन्छ आफ्नो छोरा भतिजोहरूले आफ्नो श्रीमतीहरूले होइन राम्रै उयसमा जाओस् है, उहाँ देवलोकमै पुगोस्, देवलोकमै बसोस्, राम्रो एउटा जीवनदान पाओस् भनेर चाहिँ तिमीलाई यो 16 भजनहरू जति यहाँ छ भजनीहरू यो कसैको होइन, तिम्रै नाम गाममा। अब हिजोको दिनमा हडियामा दिएको छौँ भोजन। यहाँ तिमीलाई राखेको छौ, सुमखिम बनाइदिएको छ। सुमखिम यो सुनको घरेटी बनाइदिएको रहेछ, सुनेको दैलो, सुनेको छाना। र तिम्रो मनहरू सन्तोक गरिदिनु अरे। मर त गए तापनि मरेर गएको भए उहाँ छुटकारा भयो। छुटकारा हुँदाखेरि चाहिँ तिमीलाई यहाँ सबै यो केन हिजो चोङ्ग्यामा केन ल्यायो, साम्पिचा खाबातहरू किन ल्यायो, आफ्नो माङमा उहाँ साम्यलुङ माखालुङ पाखालुङ पाखालुङहरू स्याहार। ल यसो गरेर छुँदै यसो गरेर पहिला कोक, त्यहाँदेखि यता मासिन दाल, त्यहाँदेखि यता यसो यो ल
देब्रेले
देब्रेले हो, देब्रेले
देब्रेले
मन सन्तोक सन्तोकमा नहोइ ल मन सन्तोक गरिदिनु। आफ्नो श्रीमतीले पनि दिँदैछ, आफ्नो वंशहरू सबै सबै
त्यही कारणले गर्दाखेरि राम्रो काममा देब्रेले कहिले नि।
मैले त हिजो मट्टी दिँदा दाहिनेले दिन्छु नि।
मन सन्तोकै
दाहिने हातले।
देब्रेले दिएको खाँदैन मान्छे।
खोइ यसले टिप्यो कि कन्फ्युज भयो हौ? दाहिने जस्तो लाग्यो मलाई।
16 भजनहरू तिमीलाई आजको दिनमा तिमीहरू बता हिजोको दिनमा आउँदाखेरि अस्तिको दिनदेखि अब तिमी 3 दिन भयो, आजदेखि 3 दिनमा तिमीहरूलाई भोग तिर्खा लागेर कसैले के खान्थे पिन्थे त्यो तिमी देवलोक जाँदा लक्ष्य ढोकामा पवित्र भएर देवलोकमा तिमीहरू गइदिएर आफ्नो माखालुङ पाखालुङ साम्यलुङहरू खालिङ छाहरू खालिङ छाहरू
माथिबाटै अलग्गै के पनि हुँदैन।
त्यासहरू नेपालदेखि आयो, नेपालदेखि आएर रसिका गर्दा यता उयो तोकमाहरू पनि बोकेर, तोकमा छ है त्यहाँ कहीँ घुँडाहरू दुख्यो भने तोकमा टेक्दै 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 माथि देवलोकमा गइदियो।
यो बनाउन।
त्यासहरू र आफ्नो लावाहरू
कताबाट यो
हंसाहरू लावा दानहरू दिइराख्नु छोडिराख्नु ल है।
बोलाउँदै है साइनोले के पर्छ
बडा बडा ल है बडा
उल्टा किन फर्केको?
यहाँबाट बडाले चाहिँ अब बडालाई चाहिँ भोग तिर्खा लागेला भनेर
मलाई बोक्नु मन लाग्यो क्या,
सेवा गर्दै सेवा यही बायाँ खुङमा बायाँ खुङमा बस्नुहुन्छ, बायाँ खुङमा तिमीले साथ लिएर बस्नु।
बुवा बोक्नु मन लाग्यो क्या,
खोक्ली
एकखेप जानुहोस् अरे, हाम्रो एकखेप भयो।
रनबनमा खोक्ली हाङसँग, खोक्ली हाङसँग
त्यहाँदेखि तपाईँको भयो, त्यहाँदेखि
मेरो पनि भयो।
पर्ना 36 चोला खोक्ली हाङसँग बस्नु, सेवा गर्दै सेवा दान गर्दै खोक्ली हाङसँग।
कोही बेला भुलभाल भयो होला, कोही बेला मुखमा जुठो पुठो तिमीलाई भयो होला, जुठो पुठो तिमीले खायो होला। यो किन हाम्रो चाम्लिङ चाहिँ आराखा भन्छ, आराखा पनि खायो होला है, आराखा वासिम खायो होला।
पुग्यो तिम्रो?
र आजको दिनमा
कहाँ पुगेको छैन? दुई भयो, दुई पुगेको छैन, तिन हुन्छ अब।
कहाँ होइन नि।
ल
त्यति राखिदिनु
पापालाई नछुई हुँदैन होइन छुनु? ए होइन, लड्छ ल बिस्तारै।
ठुलोले चाहिँ भएन।
अब्बुई, खुट्टामा झन्डै ढुङ्गा गाड्यो। नाना ढुङ्गा आयो, झन्डै पल्ट्यो। आइया, कुर्कुचा चाहिँ सबले धोएर जानु त्यहाँनिर भित्र चाहिँ सुत्ने ठाउँ। घाममा तातेको होला नि चिसो। यति बेला चाहिँ तातो पानी कसले नुहाउँछ? यो अवस्थामा चाहिँ कसले नुहाउँछ तातो पानीले?
होइन, कसले तताएको के गरेको?
जाउँ जहाँ तँ पनि भात खाऊ, भात पाकेछ। खाऊ खाऊ खाऊ, घट्छ भरे यहाँनिर ज्वाइँले खानै दिएन रहेछ, छोरी लगेर भन्यो भने चाहिँ यहाँ नआओस्, खाना खाएकै डर भयो। ससुरालीमा चाहिँ हामी छोरा बुहारी ससुरालीमा चाहिँ ज्वाइँलाई दिँदैन। अभिजित, ससुरालीमा ज्वाइँलाई ससुरालीमा चाहिँ यस्तो पाउला जस्तो लागेन यसो हेर्दा।
ससुराली होइन, घरमा पनि यस्तै हो।
परीक्षक चाहिँ
पर्यो पर्यो हजुर
है, टुङ्गो ठेगाना देखाउनु पर्यो। हाम्रो एउटा यो
त्यो ब्यागमा चाहिँ के छ? हिजोदेखि चेपेको खाउँ न हामी पनि। ए हामी पनि खाउँ न अन्त, यसो खानेकुरा भन्दा छुर्पी सुर्पीहरू भने त हामीलाई पनि रुच्छ नि। यो अभिजित बजार छिटो जा। त्यो ब्यागमा चाहिँ के छ? हिजोदेखि चेपेको खाउँ न हामी पनि। ए हामी पनि खाउँ न अन्त, यसो खानेकुरा भन्दा छुर्पी सुर्पीहरू भने त हामीलाई पनि रुच्छ नि। यो अभिजित बजार छिटो जा।
अन्त त्यो भयो, आज त खाली छैन जस्तो है।
बिचरा नभन्नु न दाजु, केही भन्नुहुँदैछ यहाँ। भात पकाउनु लाएर रिसले नाकै रातो भयो। मैनी यसरी खानुपर्छ हामी भात।
यो खालको दिएर
म त कस्तो ग्यास भयो नि त्यो घिउ बेसी खाएर। मलाई भोक चाहिँ डरलाग्दो लागेको थियो कि, तर
घिउ ल्यायो कि ल्याएन?
ए बढी भनेको
त्यस्तै बोल्छु नि।
लो ए बडा नानाले कहाँ खान्छ अहिले यो भात? भयो दाजु खाना, हामी आलु खाने, आलु खाने, भात नखाने म।
आलु खाने,
रोटी हामी आलु खान्छ होस्, हामी म भात नखाने। यो यति भात खाएर आलु खानुहुन्छ? ए भनेपछि यति यति दिनु नि अन्त, यति दिन भात आलु अलिकति खाउनु भात है। नानालाई खाँदैन।
अन्त काकाले पनि पस्केर सुरु गरिहाल्नु दाजुले
हुन्छ, सबलाई एकै दाल त हो नि,
पुरा चालेन क्या हुन्छ घिउ।
थप्नुपर्छ भने
आलु यो बोक्रासँग खाउला आलु चाहिँ। यो बोक्रा अघि उसिनेको छ आलु।
यो फोनले चाहिँ भोकै हुन्छ है मान्छे।
जलमा मात्रै पलाएको हुन्छ।
चढाउनुपर्छ है पहिला।
पात अगाडि
ठाडो पलाएको हुन्छ।
यसमा विनोद अलिक चढाउनु अरे।
ठुलो पत्तामा बहिनी, अलिक ठुलो।
अलिक ठुलो दिनुपर्छ हौ।
कवैको पत्तामा।
अदुवा खानु हुँदैन हौ।
खान्छ होइन?
गाई आयो त पाउन अन्त। घिउ त सक्यो त, घिउ पनि ल्याएन होला।
बाउ छँदैछ त खा भनेर।
घिउ पनि घरमा त हाल्दै के हो हिजो।
यो चढाउनु होइन?
तर सब्जी भात के के पकाएको छ कि?
चढायो तिमीले भात? नचढाइ खायो।
7 दिन चाहिँ सकिहाल्छ नि।
यहाँ बसेर।
हिजो त दिएको थिइनँ पस्नु, आज
सोचेर म चाहिँ आलु खाइदिएँ भनेर खाँदैछु त।
हाम्रो बुहारी चाहिँ आलु मात्रै खान्छ अरे, बेसी मोटो भएर।
मोटो भएर खट्नुपर्छ।
मजा आउँदैछ दाजु, मजा आउँदैछ।
मजा भन्नु परेन।
हाम्रो जेठा दाजु महिला कान्छा, हाम्रो तिन भाइ पो, दाजुसँग चार भाइ। सुती सुताइ छ त भाइहरूको त। अमित सुती सुताइ हो, फ्रुट्स मजाले खाएर सुती सुताइ। हेर हालत पत्ला भइसक्यो यहाँ बुहारीहरूको।
दुधहरू छैन?
छैन दुध। दुध त त्यो जामे जस्तो लाग्यो मलाई।
निम्बु अदुवा। बिहानको दुध खानु हुँदैन।